नमस्कार साथीहरू, नयाँ भिडियोमा स्वागत छ। आज म सौरामा छु र आज यहाँ फुड फेष्टिवल शुभारम्भ हुन लागिराखेको छ आज, र यो र्यालीमा म छु र यहाँको विभिन्न भिडियोहरू चाहिँ मैले बनाउन लागिराखेको छु, तपाईँले देखिरहनु भएको छ।
विशेष त भ्यालेन्टाइन्स डेलाई अवसर पारेर यो प्रत्येक वर्ष आयोजना हुने गर्छ सौरा फुड फेष्टिवल।
के छ? दर्शकवृन्द, आजबाट चाहिँ सौरा फुड फेष्टिवल हुन लागिराखेको छ। यतिखेर म र्यालीमा छु। मेरो नयाँ भिडियोमा तपाईँलाई स्वागत गर्न चाहन्छु। यतिखेर र्याली भइराखेको छ। यहाँको माहौल आज म तपाईँलाई देखाउन लागिराखेको छु। यहाँ चाहिँ भनौँ न हजारौँ मानिसहरू चाहिँ विभिन्न सङ्घ संस्थाहरूका व्यक्तिहरू चाहिँ यहाँ चाहिँ र्यालीमा सहभागी हुनुहुन्छ होइन। विशेष तपाईँले अहिले मेरो पछाडि देखिरहनु भएको छ थारू समुदायबाट पनि उपस्थिति रहेको छ भने विभिन्न सङ्घ संस्थाको उपस्थिति रहेको छ। विभिन्न क्रियाकलापहरू भइराखेको छ। विशेष त प्रत्येक वर्ष हुँदै आइराखेको सौरा फुड फेष्टिवल यसपालि पनि भ्यालेन्टाइन्स डेको अवसर पारेर हुन लागिराखेको छ। तपाईँले यहाँ विदेशी पाहुनाहरू पनि देख्नुभयो। Hello hello, how are you? Hello hello. यतिखेर चाहिँ विदेशी पाहुनाहरू पनि देखिरहनु भएको छ भने यतिखेर ल एकदमै राम्रो राम्रो भनौँ न। हेलो डौले न, कति न तोर नाम?
डौले।
नाम कति?
सिसम।
ए अनि सुन्नु न, के छ यो र्यालीमा यसरी सहभागी हुन पाउँदा कस्तो लागिराखेको छ?
एकदम रमाइलो।
रमाइलो छ, रमाइलो भए थारू भाषामा यहाँ सबैलाई बोलाउनु पऱ्यो भने कसरी बोलाउने फेस्टिभलमा? ल भन त।
जम्मा जना के शुभकामना बडा यी फुड फेस्टिवलमा तोहरा स्वागत बडा यही है। हेरे फुड फेस्टिवल रमाइलो बडा।
ल ल बढे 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 है। ओके, एकदमै रमाइलो भइराखेको छ। यहाँ चाहिँ मलाई थारू भाषा खासै बोल्न आउँदैन, यद्यपि म चाहिँ एकदम ट्राई गरिराखेको छु। यहाँ चाहिँ एकदमै बहिनीहरू ट्याक्क लाएर ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस् यहाँ, यति हनुमान, हनुमान, ए हनुमानजी के हो? ए हनुमानजी, ए हनुमानजी पनि भेट्नुभयो, हनुमानजी पनि भेट्नु भयो। ए हनुमानजी के हो? यतिखेर चाहिँ बागमारा आमा समूहलाई पनि हामीले देखेका छौँ। ल हेर्नुहोस्, जानु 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 ल हेर्नुहोस्, यहाँ विभिन्न किसिमका सङ्घ संस्थाहरूको उपस्थिति रहेको छ। विशेष त सौरा फुड फेष्टिवल पर्यटक तान्नको लागि गरिएको एउटा कार्यक्रम हो जुन प्रत्येक वर्ष हुँदै आइराखेको छ। रेवान सौराले प्रत्येक वर्ष पर्यटक तान्नको लागि एउटा ठुलो कार्यक्रम गर्छ। त्यसो त रेवानले वर्षेनी विविध कार्यक्रम गर्दै आइराखेको छ। यद्यपि यो भ्यालेन्टाइन डेको अवसर पारेर गर्न लागेको कार्यक्रम भने विशेष रहेको छ। फुड फेष्टिवल विशेष रहेको छ, जहाँ चाहिँ हजारौँ पर्यटकहरू, हजारौँ आन्तरिक पर्यटक तथा बाह्य पर्यटकहरूको उपस्थित रहने गर्छ। 5 दिनसम्म चल्ने यो पर्यटकले आन्तरिक तथा बाह्य पर्यटक भित्राउनको लागि ठुलो महत्त्वपूर्ण भूमिका खेलेको छ। विशेष पर्यटन गतिविधिलाई चलायमान गर्नको लागि यो रेवानले यो किसिमको आयोजना गरिराखेको छ। यतिखेर सौरा लेडिज जेसिसले पनि पानी वितरण गरिराखेको छ। यो माहौल मैले तपाईँलाई देखाइराखेको छु। ल हेर्नुहोस्, ल हेर्नुहोस्, सौरा जेसिसले चाहिँ यो किसिमको चाहिँ कार्यक्रम गरिराखेको छ। विशेष त र्यालीमा आउँदाखेरि चाहिँ तिर्खा लागेको हुन्छ, तिर्खा नलागोस् भनेर चाहिँ एउटा पानीको व्यवस्था गरेको छ। त्यस्तै नारी चेतना, सौरा नारी चेतनाले पनि पानीको व्यवस्था गरिराखेको छ। यहाँ तपाईँले यो दृश्य देखिरहनु भएको छ। बटाबट पानी वितरण गरिराखेको छ। अब पानी स्वास्थ्यको लागि निकै फाइदाजनक छ। पानी भएन भने गाह्रो पर्छ। त्यो हिसाबले चाहिँ पानी वितरण गरिराखेको छ। रेवान सौराको आयोजना रहेको चाहिँ आज फुड फेष्टिवल आजबाट शुभारम्भ हुन लागिरहेको छ। सौराको माहौल मैले तपाईँलाई देखाइराखेको छु र विशेष त आज यो शोभायात्राका विभिन्न किसिमका क्रियाकलापहरू मैले तपाईँलाई देखाइराखेको छु। तपाईँले हेरिरहनु भएको छ। यहाँ पानी वितरणको काम पनि भइराखेको छ भने उतापट्टि पनि पानी वितरणको काम भइराखेको छ। हामी अहिले एकचोटि स्थलमा पनि जानेछौँ। स्थलमा गएर चाहिँ कार्यक्रम हुने स्थलमा गएर पनि रिपोर्टिङ गर्नेछौँ। त्यहाँको माहौल म तपाईँलाई देखाउनेछु। यतिखेर अघि म गैँडा चोकमा थिएँ र अहिले म हात्ती चोकमा आइपुगेको छु। हेर्नु, हात्ती चोकको यहाँको माहौल यस्तो छ। सौरामा अहिले पर्यटकको चाहिँ ताती छ है र फुड फेष्टिवल चलिरहँदा आन्तरिक बाह्य पर्यटकहरूको चाहिँ माहौल हामीले देख्न सक्छौँ र तपाईँ घुम्न आउन सक्नुहुन्छ। यहाँको यो ठ्याक्कै हात्ती चोक हो। अहिले त्यताको र्याली यहाँसम्म आइपुगेको छ। यो दृश्य मैले तपाईँलाई देखाइराखेको छु। My God, दुईवटा हात्ती, दुईवटा हात्ती, दुईवटा हात्ती, एउटा हात्तीमा दुईजना माउथे, एउटा हात्तीमा एउटाजना माउथे। पछाडिको हात्ती पनि राम्रो रहेछ, पछाडिको हात्ती राम्रो रहेछ। यताखेर चाहिँ यता पनि पानी वितरण भइराखेको रहेछ, पानी वितरण भइराखेको छ। ल हेर्नुहोस्, यतिखेर पनि बवाल यहाँ एकदमै राम्रो रमाइलो हुनेवाला छ चोक चोकमा। ल हेर्नु यहाँ, हेलो पुच्छु, कति गाह्रो भयो होला है? ए छैन। ओ सर त साथीहरू, यतिखेर चाहिँ सिन्धुलीको बाजालाई तपाईँले देखिरहनु भएको छ। यो सिन्धुलीको बाजाको डान्स हेर्नुहोस्, हेर्नुहोस् यहाँ। यो दृश्य मैले तपाईँलाई आज देखाइराखेको छु, सिन्धुलीको बाजा। ल हेर्नु, एकदमै गजबको बाजा तपाईँलाई मैले यहाँ देखाइराखेको छु। ल हेर्नुहोस्, ल हेर्नुहोस्, आहा कति राम्रो डान्स हो। नाच्नु क्या हजुर?
पानी खानुभयो? Hello, hi. नाच्यो, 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 नाच्यो।